यदि आपका वजन पृथ्वी पर 100 केजी है तो मंगल ग्रह पर 38 केजी होगा और चांद पर मात्र 16 केजी होगा। मतलब आप मोटे बिल्कुल नहीं हैं, बल्कि आप गलत ग्रह पर है। खानपान बिल्कुल न बदले, ग्रह बदले।
तेरी आन्टी पनि लास्टै कडक छिन् यार, आन्टीले हँसाउँछिन् जे होस्।
धान गोड्ने बेला भो गैरी खेतको।
ल
हाम्रोतिर त असार 15 चले रोपाइ सुरु हुँदै। त्यस्तो धान त बेमौसममा गोड्ने बेला हुन्छ, यता त लाएपछि बल्ल धान गोडिन्छ।
गैरी खेत पनि सही छ फेरि, के भन्नु र आन्टीहरू। ल पर के हो त्यो आन्टीको चटक? लु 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 चप्पल हेर केटा हो, यस्तो बुढी पऱ्यो भने चाहिँ जिन्दगी झिरी, विचार गर विचार गर।
अनि तपाईँ 3 लाखमा बिक्ने? बहिनी, बहिनी, हेलो, 3 लाखमा बिक्ने है?
3 लाखमा बिक्ने के खालको पत्रकार?
आउँदैन आउने। अनि के चाहिँ देख्नुभयो भाइ, तिमीमा के छ देखाइदेऊ त लु, के छ र उसले चाहिँ त्यति साह्रो भन्छ नआउने भन्छ, तिमीसँगै जाने भन्छ, लु देखाइदेऊ त, हेर्ने हो।
के खालको पत्रकार हो जसले झ्याक्ने त कडा रहेछ त।
पेप्सीको लागि साउनी, ए पेप्सीको लागि साउनी, तिमीले त बा बर्बादै पार्दैछौ नि त हौ। यो चैत वैशाखको खडेरीमा अर्काको घर त्यसरी नबिगार्दिएको भए हुन्थ्यो। पेप्सीको लागि साउनी, तेरिका तिमीलाई त पाप लाग्छ होला हौ, पेप्सीको लागि साउनी।
साउनी यो आन्टी पनि लास्टै कमेडी छिन्, साह्रै हँसाउँछिन् हौ आन्टी पनि। लु लु के हो यस्तो आउनु न भन्दैको बाङ्गो बाङ्गो हुँदै आइन्दा आन्टी। ए तेरि यो आन्टीहरूको ग्याङसँग सकिँदैन यार, अनेक हँसाउँछन्।
होइन यो बहिनी के भएर यसरी बाङ्गेर हिँडेको?
मगरहरूलाई सोझो भनेर हेप्नु थाले, त्यही भएर बाङ्गो।
सोझो भनेर हेप्नु थालेको बाङ्गे अरे। ए तेरि आन्टी।
खुदुम तुदाया है ओ जिक्र आया है तो के ही में ही तो ओ जिक्र आया है ओ तेरे संग यारा कुछ रंगारा सिटिक वाली नजर सकवाना ओ तुदुम तुदाया है ओ जिक्र आया है तो के ही में ही तो ओ जिक्र के आया है ओ तेरे संग यारा है कुछ रंग।
ए तेरि कान्छोले जेस नबुझिने भए पनि सुन्दा आनन्द आउने गीत गाए। ल के हो यस्तो फेरि? लु लडाउनै खोज्यो अरे।
लडाउनै खोज्यो मैले,
साँच्चीकै लड्छु है अहिले।
ल
लडाउनु यो चोखालेलाई
लडाउनै खोज्यो भन्छ केटो, के हो यस्तो?
लडाउँछु भने मैले लड्दैन त।
साँच्चै लडाइदिनु न। चोखाले आएन भनेर।
ल ल ल ल
नबोल त, नबोल, म त्यही नबोल्नलाई हो कि मैले गरेको खोजेँ। नबोल नबोल, यहीँ बस। यहाँको को वेटरसँग यो आँखा जुदा जुद परेको थियो भने तेरो सल्किने आइमे सल्के कि
तपाईँ जस्तो होइन। गए त्यही ल पर्ने तपाईँ जस्तो होइन।
होइन, म त हुन्छ, मर्दाको हुन्छ, मर्दानीको पनि हुन्छ भन्न।
मर्दानी अरे। ल ल ल केटोले कुन दिनको बदला लिँदैछ
कसम किन मान्ने म?
हेर त बिजोग लास्टै हँसाउँछ यार यिनीहरूले पनि, के हो यार। ह्याप्पी होली अरे ठाडै केटो फेरि। ओके सेन्तारामले ठाडै बनाएछ केटोलाई। ओके सेन्ताराम पार्टीले गर्नु गरो, जे गर्छ सेन्तारामले गर्छ।
अब चाहिँ अन्य व्यवसायहरू गर्ने सोच छ कि अब के छ? मैले अब एउटा फेरि बार लिँदैछु।
कलौटे
अब डान्स बार।
कलौटेको छ त्यो चन्दा उठाउँदै डान्स बार।
哎呀，妈咪，细的。
चिल्लो मङ्गोलियन के अरे छेत्री बाहुन स्कुलहरूले पनि गर्नु गरे यार।
फोन गराइबाट पनि मान्छे चिन्न सकिन्छ थाहा छ? हामी कोही कोही मान्छे भन्छन् कि कसैले फोन आयो होइन, फोन उठाएर आफ्नो मोबाइलमा फोन उठाएर बोल्दाखेरि बिस्तारो बोल्छन्, हेलो भनेर बिस्तारो अर्काले नसुन्ने गरी बोल्यो भने चाहिँ त्यसलाई भलाद्मी ठान्छन् कतिले कि। तर एउटा कुरा विचार गर्नु, जो मान्छे कसैको फोन आउँदा बिस्तारो हेलो गरेर नसुन्ने गरी बोल्छ नि, त्यो मान्छे खुरापाती हुन्छ के। धेरै जसो मान्छे त्यस्ता मान्छे चाहिँ खराब नियत भएका मान्छे हुन्छन्।
ल।
फोन आउँछ, कसैको फोन आयो भनेदेखि यसो उठाएर चाहिँ हेलो भनेर चाहिँ कोठै थर्किने गरी बोल्ने स्वभाव हुन्छ नि, ती मान्छेको भित्र केही पनि पाप हुँदैन के।
सही कुरो।
कति मान्छेको फोन पुरा साइलेन्टमा राख्ने, साइलेन्ट मोडमा राख्ने होइन, अथवा त्यो रिङमा नराख्ने होइन, रिङ बज्यो भने चाहिँ कसको आउँछ कसको आउँछ फोन टुङ्गो नआउने, अनि फोन आयो भने बिस्तारो कान थापेर बोल्ने, यस्ता मान्छे भनेका चाहिँ धेरै जसो चाहिँ एकदम नियत खराब भएका मान्छेहरू चाहिँ बिस्तारो बोल्छन्।
नियत खराब,
तपाईँ विचार गर्नु, सबै होइन है, फेरि अपवादमा केही मान्छे नरम बोल्ने होइन, सानो स्वर भएका हुन्छन् होइन, तर धेरै जसो मान्छे चाहिँ कान थापेर यस्तो गरेर बोल्ने, यसो गरेर बोल्ने भने ती मान्छे नियत खराब भएका धेरै जसो मान्छे हुन्छन्।
यो चाहिँ कुरा सही हो।
बिस्तारो बोल्ने सबै मान्छे भलाद्मी हुँदैनन्, मैले भन्न खोजेको के। कसैको फोन आउँछ, टुइँ टुइँ कोठा थर्किने गरी रिङ आउँछ होइन, यसो हेर्छ अनि यसो गर्छ र फोन हल्लो गरेर उठाइन्छ। त्यो मान्छेको भित्र केही पाप हुँदैन, ऊ क्लिन हुन्छ कि, ऊ जस्तो बाहिर हुन्छ भित्र पुरै त्यस्तै हुन्छ, उसँग कुनै पाप हुँदैन। त्यस्ता मान्छेसँग डराउनु पनि पर्दैन, उसँग त्यो खुरापात भन्ने कुरा हुँदै हुँदैन के।
सही कुरो।
विचार गर्नु है, जो मान्छे मोबाइलमा टननन रिङ आउँछ, हल्लो भनेर थर्काएर बोल्छ, त्यो मान्छेको यहाँ भित्रदेखि पुरै यो सफा हुन्छ। जो मान्छे फोन आएपछि हेलो गरेर चाहिँ बिस्तारो बोल्न थाल्छ नि, त्यो मान्छेको नियतमा चाहिँ खोट हुन्छ। तपाईँ पनि यो कुरा प्रयोग गरेर हेर्नुहोस् है त ल।
ओके ल, ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, हामीलाई साथ सपोर्ट दिनुहोस्, हँसाउनुहोस् होइन। अनि यस्तै यस्तै भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तपाईँहरूलाई हँसाउनको लागि म भिडियो लिएर आउने नै छु। तबसम्मको लागि राम्रोसँग बस्नु, स्वस्थ, नमस्ते, गुड बाई।
यदि कोही बिहा गर्ने इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला है।
ल बुढी माउको चटक ओके,
एकदम यो ज्यान हाजिर छ। बरु दुःख पाएको होस्, मलाई माया गरोस्, त्यस्तो श्रीमानको मलाई खाँचो छ। एकदम कोठा खुलेको छ है।
बुढी माउको चटकले पनि सक्छ हो केटा हो कि यार।